प्रेम किसोर प्रसाद साह तेली, समय 3 मिनेट। यसपछि माननीय डाक्टर वंशीधर मिश्र।
सम्माननीय सभामुख महोदय, विगत 4 दिनको अविरल वर्षा र बाढीले प्रलयंकारी विनाशकारी ताण्डवलीला सम्पूर्ण नेपालको नागरिक पीडाले त्रस्त छन्। आज तराई सम्पूर्ण मधेस रोइरहेछ, तर्पिरहेछ। यस्तो बेलामा यसमा जान गुमाउने सम्पूर्ण मृतकहरूप्रति मेरो श्रद्धाञ्जली छ र उहाँको चिर आत्माको शान्तिको कामना पनि गर्छु। साथै सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि अहिले तत्काल पकाएको खाना तुरन्त अविलम्ब बाढी डुबानमा परेको मान्छेलाई चाहियो। पानी घट्दैछ तर खानेको सामग्री छैन, खाना पकाउनु ठाउँ छैन, इन्धन छैन। तत्काल भोको पेटलाई अन्न दिनुहोस्, सरकारसँग मेरो आग्रह छ। र साथै अरबौंको सम्पत्ति अरबौंको डुबानमा परेर रोपिसकेको धान बाली नष्ट भइसकेछ। अरबौंको माछा सुन्नुभयो मान्यज्यूबाट बगिसकेछ। यो दरिद्रताको अगाडि उभिरहेछ अब तराईको मान्छे। यसको राहत स्वरूप के गर्ने? यिनीहरूलाई तुरन्त आगामी बाली कसरी लगाउँछ, क्षतिपूर्ति कसरी हुन्छ, उचित क्षतिपूर्ति दिएर आगामी बालीको लागि पनि व्यवस्था गर्यो सरकारले। साथै अहिले यसको घर बगिरहेछ, मृतक परिवार छ, कम्तीमा राहतको स्वरूप 5-5 लाख रुपियाँ त दिनुहोस्, मेरो आग्रह सरकारसँग छ। यति मात्र होइन, यतिले मात्र पुग्दैन। भोलि यिनीहरूको भविष्य आगामी साल कसरी राम्रो हुन्छ त्यसको पनि राहतको व्यवस्था होस्। अर्को कुरा म फेरि ध्यान आकर्षण गराउँछु संसदलाई। हिजो यस प्रस्तावको प्रस्तुतकर्ता पूर्व मन्त्री, पूर्व गृहमन्त्री एवं रक्षा मन्त्री हाम्रा मित्र माननीय हाम्रा मन्त्री पूर्व मन्त्रीज्यूले एउटा बडा रोचक कुरा यहाँ राख्नुभयो। बाढी पहिले पनि आउँथ्यो, आएको पनि छ, अहिले पनि आएछ, भोलि पनि आउने सम्भावना छ। उहाँले के भारतको सीमामा बाँधको कुरा राख्नुभएछ। हो, उहाँ पनि सरकारमा हुनुहुन्थ्यो, रक्षा मन्त्री नै हुनुहुन्थ्यो। त्यो बेलामा उहाँको ध्यान कहाँ थियो? सायद निदाइरहनु भएको थियो कि बाँध त पहिल्यैदेखि थियो, किन बाँध भत्काउने कुरा गर्ने भएन? भोलि पनि बाढी आउँछ, यो सम्भावना छ, अहिले पनि छ। त्यो बेलामा सायद हाम्रा मित्र मान्य भीम रावलजीको ध्यान गएन। अहिले चुनावको बेलामा 2 नम्बर प्रदेशमा चुनाव आइरहेछ। मधेसको जनताको सन्तना बटोर्नको लागि घडियाली आँसु बहाउनु भएछ। उहाँले आफ्नो सद्भाव देखाउनु भएछ मधेसप्रति। र त्यो दिन सरकारमा हुँदाखेरि ध्यान भएन कि यो मधेस फेरि बाढीमा डुब्छ, यो बाँध काट्नुपर्छ, भारतसँग लडेर आग्रह गरेर यो भत्काउनुपर्छ, सायद उहाँको ध्यान गएन। यो हो विरोधको लागि विरोध। अहिलेको सरकारको विरोध गर्नलाई उहाँले आलोचना गर्नु जरुरी थियो, तर यो आलोचनात्मक आलोचना भएन, यो विरोधको लागि विरोध भयो। म यो सम्पूर्ण सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु। आलोचना लोकतन्त्रको मूल कुरा हो, आलोचना हुनुपर्छ, तर निरर्थक आलोचना गर्नु हुँदैन। धन्यवाद। जय नेपाल।